म्याग्दीको मंगला गाउँपालिका 2मा बाबियाचौर–काफलचौर–सल्यान–भर्जुला सडक मार्ग खुलेको 14 वर्षपछि स्तरोन्नति भएको छ। विक्रमसम्म 2067मा स्थानीयवासीले चन्दा सङ्कलन गरेर मार्ग खोलेको यो सडक मंगला गाउँपालिकाको केन्द्र बाबियाचौरसँग वडा नम्बर 1 र 2 का बस्ती जोडिन्छ। पछिल्लो 3 वर्षमा 2 करोड 15 लाख रुपैयाँको लागतमा सडक फराकिलो पारेर नाली, टेवा र ग्याबिन पर्खाल निर्माण गरेर 538 मिटर दूरीमा ढलान गरिएको छ। चालु आर्थिक वर्ष 2081-82मा 94 लाखको ठेक्का लिएको मंगला कन्स्ट्रक्सन प्रालीले भाइवाङ खोलाको प्रवेश बिन्दुदेखि 110 मिटर सडक 6 मिटर फराकिलो बनाएर ढलान गरेको गाउँपालिकाका असिस्टेन्ट सब इन्जिनियर विपिन आचार्यले बताउनुभयो।